दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
आफूलाई सुधार गर्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। जय मसीह तथा नमस्कार, म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 27मा तपाईहरूलाई स्वागत छ। के तपाईँ अरूले तपाईँलाई गर्ने व्यवहारबाट निराश हुनुहुन्छ? के तपाईँ आफ्नो असफलताको कमीको लागि अरूलाई दोष दिनुहुन्छ? के तपाईँलाई लाग्छ कि तपाईँको वर्तमान अवस्था अरूले तपाईँको अपेक्षाहरू पुरा गर्न नसकेको कारणले हो? रोमीको पुस्तक 8 अध्यायको 31 पदमा यसरी लेखिएको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? प्रिय हो, परमेश्वरले तपाईँलाई अरूको सहयोग बिना नै सफल हुन सक्षम बनाउनुहुन्छ। अरूको असफलताले उहाँलाई बाधा पुर्याउँदैन। तपाईँको भविष्य केवल परमेश्वरमा भरोसा गर्ने र उहाँको सामु धर्मी जीवन बिताउने तपाईँको निर्णयले निर्धारण गर्छ। हितोपदेशको पुस्तक 2 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्नो विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। प्रिय हो, परमेश्वरले हामीलाई निष्पक्ष व्यवहार गरून् भनी सुनिश्चित गर्नुहुन्छ। तपाईँको जीवनमा उहाँका प्रतिज्ञाहरू प्राप्त गर्नबाट रोक्न सक्ने एक मात्र व्यक्ति छ र त्यो व्यक्ति तपाईँ हुनुहुन्छ। मत्तीको पुस्तक 7 अध्यायको 3 पदमा यसरी लेखिएको छ, किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। हाम्रा समस्याहरूको लागि अरूलाई औँला उठाउनु र उनीहरूलाई दोष दिनु हामीलाई सजिलो लाग्छ। आफूसँग इमान्दार हुनु धेरै गाह्रो छ र हाम्रो व्यक्तिगत जीवनका ती क्षेत्रहरूको सामना गर्नु जहाँ हामी परमेश्वरको नजरमा धर्मी रूपमा बाँचिरहेका छैनौँ। तपाईँको जीवनका कुन पक्षहरूलाई पार गर्न तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ? के तपाईँ आफ्नो सतर्कतालाई कमजोर बनाउन र परिवर्तन आवश्यक पर्ने क्षेत्रहरूको सामना गर्न तयार हुनुहुन्छ, वा तपाईँ तिनीहरूलाई ढाकछोप गर्ने प्रयास गरिराख्नु भएको छ? यी पक्षहरूलाई परमेश्वरमा सुम्पर्नुहोस्। आफ्ना कमजोरीहरूलाई परमेश्वरमा सुम्पर्नुहोस्। नम्रतापूर्वक आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नुहोस् र प्रार्थना गर्नुहोस्। उहाँले तपाईँलाई ती कमजोरीहरूमाथि विजय प्राप्त गर्न मद्दत गर्नुहुनेछ। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय हो, अरूको रूपान्तरले हामीलाई आत्मिक समृद्धि र सफलता प्राप्त गर्न रोकिरहेको छैन। यो तपाईँको आफ्नै रूपान्तरण हो जसले तपाईँलाई रोकिरहेको छ। आफ्नो व्यक्तिगत र व्यवहारका ती कमजोरीहरूको बारेमा इमान्दार हुनुहोस् जुन हाल परमेश्वरले तपाईँलाई उहाँको वचन अनुसार दिनुभएको जीवनशैलीसँग मेल खाँदैन र त्यसपछि तपाईँले सामना गरिराख्नु भएको समस्याहरू पार गर्न तपाईँ सक्षम हुनुहुनेछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।